श्रीमानको खुकुरी, अनुहारको दाग कि चरित्रको ऐना? अदालतको इजलास, कानुनका मोटा किताब र मेलमिलाप केन्द्रको त्यो सेतो कागज कसरी नेपाली महिलाका लागि मृत्युको पासो बनिरहेको छ भन्ने डरलाग्दो ऐना टिकटकमा नेपाली ब्रो भनिने कुमार थापा मगरले आफ्नै पत्नी ईश्वरी भुजेलको बाटो ढुकेर गरेको विभत्स हत्याले छताछुल्ल पारिदिएको छ। वैवाहिक बलात्कार जस्तो जघन्य अपराध र डिभोर्सको मुद्दालाई जब जिल्ला अदालत काठमाडौँले घरायसी मामिला भन्दै जबरजस्ती मेलमिलाप केन्द्रमा धकेल्यो, त्यसको ठिक 2 दिनपछि न्याय कुरिरहेकी ईश्वरीको सडकमै हत्या भयो। नेपाल प्रहरीको केन्द्रीय तथ्याङ्कले मुलुकमा हुने कुल हत्याका घटनामध्ये झन्डै 32% नाता सम्बन्धभित्रै र त्यसमा पनि 13% भन्दा बढी केवल श्रीमानको हातबाट श्रीमतीको हुने गरेको डरलाग्दो चित्र देखाउँछ। हरेक वर्ष सयौं ईश्वरीहरू आफ्नै घरको ओछ्यानमै घाँटी रेटिन्छन्, सडकमै खुकुरीको शिकार बन्छन्। तर हाम्रो कानुनी र सामाजिक संयन्त्र भने जस्तो सुकै हिंस्रक अपराधलाई पनि परिवार जोगाउने र इज्जत जोगाउने नाममा मिलापत्रको टेबुलमा राखेर अपराधीको मनोबल बढाउन व्यस्त छ। पुरुषवादी सोचको यो कसिलो सिन्डिकेट र फितलो कानुनी सुरक्षाले आज नेपालका घरहरूलाई नै महिलाका लागि सबैभन्दा घातक टर्चर चेम्बर बनाइदिएको छ। यो केवल एउटा व्यक्तिगत हत्या होइन, बरु राज्यको न्याय प्रणाली र कथित सामाजिक नैतिकताको सामूहिक बलात्कार हो। गहिरो विश्लेषणको कडा ऐनाबाट हेर्दा घरेलु हिंसा र क्रूरताको शिकार भएका असहाय महिलाहरूको शरीरमा लागेका ती निलडाम, एसिडले पोलेका खत र अनुहारमा बनेका गहिरा चोटहरू केवल उनीहरूको रूप बिगार्ने दाग मात्र होइनन्, बरु ती चोटहरू त सात फेरा लगाएर रक्षा गर्ने कसम खाएका समाजमा सभ्य, सुशिक्षित वा सेलिब्रेटी भनिएका तिनका श्रीमानहरूको कुरूप, हिंस्रक र अपराधी चरित्र छर्लङ्ग पार्ने मुख्य प्रमाण हुन्। महिलाको अनुहारको त्यो चोट वास्तवमा उसको श्रीमानको असली अनुहार हो, जुन समाजले देख्न चाहँदैन। जबसम्म राज्यले वैवाहिक बलात्कार, मानसिक यातना र ज्यान लिने धम्कीलाई मिलापत्रको हतियार बनाएर पीडकलाई उन्मुक्ति दिने कानुनी नाटक बन्द गर्दैन, तबसम्म नेपाली महिलाहरू आफ्नै सिन्दुरको क्रूरताबाट कहिल्यै सुरक्षित हुने छैनन्। घरभित्रै पल पल मर्नुभन्दा कानुनी उपचार खोज्दा झन सडकमै ज्यान जाने यो भयावह स्थितिले नेपालको समग्र महिला अधिकारको धज्जी उडाएको छ। जब घरको संरक्षक नै संहारक बन्छ र अदालत रक्षक बन्नुको साटो मेलमिलापको मध्यस्थकर्ता मात्र बन्छ, तब समाज पतनको दिशामा जान्छ। तसर्थ ईश्वरी भुजेलको यो त्रासदी अन्तिम हुनुपर्छ। अब नेपाली ब्रोहरूको खुकुरीको धार सडकमा चल्न नदिन र सिन्दुरको आवरणमा लुकेका जल्लादहरूलाई सजाय दिलाउन कानुनको कडा प्रहार अनिवार्य भइसकेको छ।